श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म अत्यन्तै आज महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु, जुन कलत्र दोष या विवाह दोष भनिन्छ, जसले गर्दाखेरि जीवन नर्क या मृत्युतुल्य कष्ट भोग्नुपर्ने स्थितिहरू आउन सक्छ। म आजको जुन विषय श्रृङ्खला छ, निकै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु र यसको विधि विधानहरू र ग्रहले के भन्छ, कलत्र दोष या विवाह दोष भनेको के हो र यसले हाम्रो जीवन र दाम्पत्य जीवनमा कस्तो प्रभाव पार्छ त्यो बारेमा बुझ्न अति आवश्यकता छ। हाम्रो जीवनमा ज्योतिषीय ग्रहहरू अनुसार, नक्षत्र अनुसार आउने उतार चढावका परिस्थितिहरू, जीवनमा केही हिस्साहरू, केही फरक परिस्थितिहरू आउने गर्दछन्। ग्रहले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ र यही ग्रह नक्षत्र अनुसार हाम्रो जीवनमा पर्ने प्रभावलाई नै भविष्यका बारेमा अध्ययन गरेर हाम्रो शुभ या अशुभको बारेमा चर्चा गरिन्छ, जसको कारणले जन्म समयको आधारितमा सम्पूर्ण जीवनका खास मुख्य कुराहरूलाई हेर्ने गरिन्छ र नराम्रो ग्रहलाई शान्ति गर्ने गरिन्छ। कलत्र दोष या विवाह दोष हाम्रो जीवनमा के हो र यसले वैवाहिक पति पत्नी बीचको सम्बन्ध कस्तो पार्छ, बारम्बार जन्म कुण्डलीमा ग्रहको परिस्थिति अनुकूल हुने या नराम्रो हुने या यसको कारणले गर्दा हाम्रो जीवनमा सकारात्मक र मनको परिणाम प्राप्त हुने गर्दछ यदि राम्रो छ भने। यदि जन्म समयमा ग्रहको स्थिति नकारात्मक हुन्छ भने व्यक्तिले जीवनमा धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, धेरै मुस्किलको सामना गर्नुपर्ने स्थिति हुन सक्छ, जसका कारणले जन्म कुण्डलीमा बन्नेवाला नकारात्मक प्रभाव र सकारात्मक प्रभावहरू, जसको ज्योतिषीय विषयमा केही दोषको बारेमा नाम दिइन्छ, जसले गर्दाखेरि कुण्डलीमा जसलाई कलत्र दोष या विवाह दोषको आधारमा धेरै प्रकारका दोषहरू भन्ने गरिन्छ। यस माध्यमद्वारा आज म तपाईहरूलाई विभिन्न हामी कलत्र दोषको बारेमा जान्ने कोसिस गर्नेछौँ, जसलाई विवाह दोष या कलत्र दोष भनेर भनिएको छ। यो के हो र कस्तो प्रभाव पार्छ, पहिला त बुझौँ कलत्र दोष के हो। र यदि कलत्र दोष अर्थ साथी या जीवन साथीको जन्म कुण्डलीमा सातौं भावमा कलत्र स्थान या जीवन साथीको घर भन्ने गरिन्छ। यसले सातौं घर जीवनसाथी, पार्टनरबीच साझेदारी, खुसी र वैवाहिक जीवनको सद्भावलाई विशेष गरेर हेर्ने गरिन्छ। यसको प्रतीक हो कि कलत्र दोष विवाह र वैवाहिक सम्बन्धमा कलेश, झगडा, मनमुटाव र सम्बन्ध विच्छेद र टाढाको या तपाईको छुट्टिएर बस्नुपर्ने स्थिति पति पत्नी बीचमा पार्ने गर्छ। र प्रत्येक यसमा विभिन्न देश, हाम्रो देश लगायत भारत देशमा चाहिँ कलत्र दोष विवाहको दोषबाट पनि जान्ने गरिन्छ है त। यसले एकदमै कलत्र दोषले एकदमै नकारात्मक प्रभाव पार्छ, जसलाई पति र पत्नी बीचमा सम्बन्ध राम्रो हुन दिँदैन। कलत्र दोष या विवाह दोष कसरी हेर्ने? अब यो त तपाईँले पहिलो पटक सुन्नु भएको होला, कलत्र दोष, विवाह दोष, माङ्गलिक दोष सुन्नुभयो, कालसर्प दोष सुन्नुभयो, पितृ दोषहरू सुन्नुभयो हैन, अङ्गारकार दोषहरू सुन्नुभयो, पापी श्रापित योगहरू सुन्नुभयो होला। तर कलत्र दोष, विवाह दोष भनेको के हो र यसमा यसले कसरी भूमिका खेल्छ, यसलाई कसरी जान्ने? यदि वैदेशिक ज्योतिषशास्त्र या ज्योतिष्य शास्त्र अनुसार कलत्र दोष जब मङ्गल, शनि, सूर्य, राहु, केतु जस्तै हानिकारक अन्य ग्रहहरू या विवाह चौथो, सातौँ, बाह्रौँ घरमा अवस्थित छन् भनेदेखि र दोस्रो या सातौँ या तपाईँको एघारौँ भावसँग सम्बन्धित विवाहमा केही देरी हुने, ढिलो हुने, विवाह नहुने र विवाहमा सम्बन्ध विच्छेद हुने, अब यस्तो अवस्थामा यिनै ग्रहहरूसँगको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ र यिनी घरहरूको अवस्था, मध्य अवस्था कलत्र दोषलाई निर्धारित गर्ने गर्दछ। र यसमा सप्तम भाव या सप्तम भावको स्वामी पाप ग्रहको स्थितिमा छ र वैवाहिक जीवनमा यसले कलत्र योग यानि तपाईको लागि यसले वैवाहिक जीवनको पति पत्नी बीचमा दिनदिनै लडाइँ र झगडाको स्थितिहरूको सिर्जना गर्छ, जसलाई केतु जस्तै अशुभ ग्रहको उपलब्धिहरू यहाँ व्यक्तिका जीवनमा विवाहसँग सम्बन्धित समस्याहरू उत्पन्न गराइदिने, विवाहपछि डिभोर्स हुने, छुट्टिने, कुरा नमिल्ने र अनर्थ लाग्ने योगहरू बनाउन सक्छ। र केतु जस्तै अशुभ ग्रह विवाह या चन्द्रमाको सप्तमेश, जसले भावमा सप्तमेशको भावमा चाहिँ गएर यसले समस्याहरू उत्पन्न र कलत्र दोषको कारण बन्न सक्छ, झगडाको कारण बन्न सक्छ। र कलत्र दोषको प्रभावहरू यसले के के नकारात्मक प्रभाव पार्छ त्यो बुझ्न अति आवश्यक छ। विवाह र दोषसँग र तपाईको लागि विवाहको दोष र विवाहसँग सम्बन्धित कालमा समय उत्पन्न हुन्छ र यो गल्तीबाट प्रभावित व्यक्तिहरूलाई धेरै बाधाहरूको सामना गर्नुपर्छ। दैनिक रूपमा पति पत्नी बीचमा लडाइँ झगडा र मानहानि र यसको मुख्य कारण हो लडाइँ झगडाको कारण, जसले एकार्काको मन फरक हुनु, कुरा नमिल्नु, तल कलत्र या यसले दोष या विवाहको दोषको क्षति गराउने गर्दछ। विवाहमा ढिलो हुने, कुनै पनि कन्या या वरको कुण्डलीमा कलत्र दोष छ भने विवाह नहुनु, विवाह 32, 42, 40 वर्ष हुँदा पनि विवाह नहुनु, विवाहमा देरी हुनु, विवाह जीवनमा दुःखै दुःखले भरिनु, कष्टै कष्टले भरिनु, जीवनसाथीको स्वास्थ्य पटक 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 खराब भइराख्नु र राम्रो नहुनु। यसको अलावा डिभोर्स हुनु, छुट्टिएर अलग बस्नुपर्ने या जीवनसाथीको एक्सिडेन्टमा अकालमा मृत्यु हुने सम्भावना धेरै हुने गर्दछ। कलत्र दोष हुने व्यक्तिहरूका लागि एकदमै नराम्रो प्रभाव यसले पार्ने गर्दछ है। यो कलत्र दोष भनेकै जीवनमा अकाल मृत्यु श्रीमान या श्रीमतीको जसको कुण्डलीमा बनेको छ, जसलाई अनेक प्रकारका बाधाहरूको सामना गरिराख्नुपर्ने, अनेक प्रकारका रोगहरू लाग्ने, जसले गर्दाखेरि धन पनि हानि भइराख्ने, बाधाहरू समस्याहरू आइराख्ने। यसले गर्दाखेरि हजुरहरूको जीवनमा अनेक प्रकारको नराम्रो नराम्रो प्रभावहरू मात्र दिने गर्दछ, जसले गर्दाखेरि मानसिक तनाव, भय, रोग ऋणहरू, शत्रुहरूको पनि तपाईँले पटक पटक सामना गरिराख्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ यसले दिँदैन र अनेक प्रकारका बाधाहरूको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। अर्को कुरा हामीले कलत्र दोषलाई हामीले विशेष गरेर हेर्दैछौँ। जुन कलत्र दोष हो, यसको उपाय के छ त? यसको उपाय कसरी गर्न सकिन्छ? कलत्र दोष कम गर्नका लागि तपाईँले विवाहहरूका लागि केही उपायहरू गर्न सक्नुहुन्छ, जसले पारिवारिक पति पत्नी बीचको सुख शान्तिहरू र अकाल मृत्यु दुर्घटनाबाट। यसको चाहिँ जसको कुण्डलीमा यो कलत्र दोष छ उसले कुनै न कुनै विवाहको दोषहरू या हनुमानजीको पूजापाठहरू दैनिक रूपमा नवग्रहको स्वस्ति शान्तिहरू त्यससँग सम्बन्धित कुन तरिकाले कलत्र दोष बनेको छ त्यसको शान्ति गराउनु। अर्को कुरा तपाईँको लागि विवाहसँग सम्बन्धित कुम्भ या विवाहमा केही दोषको उपायहरू छ भने त्यसलाई योग्य पुराण आदि गराउनु। शुक्रबारको दिनमा कुनै मन्दिरमा अन्नदान गराइदिनु र कन्याहरूलाई भोजन गराइदिनु र कुनै पनि समान गरिब या विवाहको लागि मद्दत गरिदिनु। यसले यो कलत्र दोष हट्दै जान्छ। आफ्नो तौलको बराबरको बर्थडे जन्मदिन पारेर दान गरिदिनु र उनको लागि उपयुक्त व्यवस्था छैन भने त्यही बस्ने खाने व्यवस्था पनि मिलाइदिने। यदि सम्भव छ भने तपाईँको लागि विशेष गरेर कुनै तीर्थयात्राहरूमा जाँदाखेरि वृद्धाश्रमहरूमा तपाईँले भोजनहरू गराइदिनाले र यसै गरी माता पिताको अलावा बुजुर्ग व्यक्ति दाम्पत्य जीवनका लागि विशेष गरेर आशीर्वाद लिने, जस्तै गुरु माता पिताहरूको, र अनि अनाज, कपडा, धन, सुन आदि दान गर्ने। कुण्डलीमा यो दोष कलेशलाई टाढा गर्नका लागि विष्णु र शिवको प्रार्थना आराधना गर्ने र कुनै ज्योतिषको सल्लाह सुझाव अनुसार रत्न धारण पनि गर्न सकिन्छ र यसको सुझाव अनुसार रत्न धारण गर्नुहोला र सेतो रङको कमल या फुलहरू भगवान शिवलाई चढाइदिने र 7 शुक्रबारसम्म लगातार गर्ने, 7 शुक्रबारसम्म मिठाई मन्दिरमा गएर बाँड्ने। यसले गर्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू र अनेक प्रकारका समस्याहरू जीवनमा पटक पटक आइराख्न सक्छन्, जसका कारणले हजुरहरूको जीवनमा अनेक प्रकारको कष्टहरू र अनेक प्रकारको समस्याहरू आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दा यो कलत्र दोष भनेकै एकदम नराम्रो योगहरू हो, जसका कारणले गर्दा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आइराख्छन्। त्यसकारणले गर्दा यस्ता व्यक्तिहरूले यो तपाईँको लागि यी कलत्र दोषहरूलाई हटाउन मैले भनेका उपायहरू गर्नुभयो भने राम्रो हुन्छ। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, भिडियोलाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विशेष गरेर अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस् र ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अर्को भिडियो हजुरहरूको माझमा लिएर म फेरि उपस्थित हुनेछु। सबैको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।